नमस्ते सबैलाई नमस्कार गर्दै म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी फेरि तादी मिडियाको युट्युब च्यानल र फेसबुक पेजमा उपस्थित भइसकेको छु। आज हामीले विभिन्न भिडियोहरू देखाउने क्रममा यहाँहरूलाई हामीले देखाइरहेका भिडियोहरू कस्तो लागिरहेको छ लाइक, कमेन्ट र सेयर गरिदिनु पर्ने मैले अनुरोध गर्न चाहेँ। आज यस्तो विषयवस्तु हामीले उठान गरिरहेका छौँ। नेपालको झन्डै झन्डै 33 वर्ष पछाडि एउटा ऐतिहासिक जुन घटना घटेको थियो त्यो घटनाको बारेमा यहाँहरूलाई म संक्षिप्त केही मात्रामा भए पनि बुझ्ने गरी र यो समाजले बुझ्नुपर्ने जुन घटना छ त्यो घटनाको बारेमा सानो टिप्पणी गर्न गएको छु। जुन चाहिँ टिप्पणी यहाँहरूलाई कस्तो लाग्छ, साँच्चीकै यो टिप्पणी हामीले आम जनसमुदायमा र आम नागरिकमा यो कुरा थाहा पाउनुपर्ने विषयवस्तु हो। तर आज त्यो ओझेलमा पर्न खोजिसकेको छ। त्यसलाई ओझेलमा नपारिकन यसको यो विषयवस्तुलाई हामीले हाम्रा प्रत्येक नागरिकको घर आँगनमा र प्रत्येक जनताको जन र जनजीवनमा यो कुराको प्रभाव पर्ने कुरालाई हामीले सम्झना गर्नु अति नै उपयुक्त हुन्छ। आज यो नेपाली समाजमा एउटा महान व्यक्तित्वको अन्त्येष्टि भएको वा घटनाबाट दुर्घटनाबाट निधन भएको झन्डै 33 वर्ष पुग्न लागेको छ। जुन नेपाली त्यो घटनालाई सम्झिने बित्तिकै लाखौँ मानिसहरू त्यो घटनाबाट विक्षिप्त भएका थिए। जुन चाहिँ 2050 साल ज्येष्ठ 3 गते नेपालमा एउटा ठुलो मदन भण्डारी र जीवराज आश्रित चढेको गाडी दुर्घटना हुन पुग्यो र त्यहाँबाट ठुला दुईवटा नेता जुन वामपन्थी नेताको निधन हुन पुग्यो। त्यो निधनले आम नागरिकमा ठुलो दुःख र ठुलो वेदना पैदा गरेको थियो। जुन त्यतिखेर हामी पनि सानै थियौँ, आजभन्दा 33 वर्ष अगाडिको कुरो यो साँच्चीकै एउटा अकल्पनीय दुर्घटना हुन पुग्यो, जसबाट नेपालका ठुला व्यक्तित्वको निधन हुन पुग्यो। जहाँ 2009 सालमा जन्मनुभएको मदन भण्डारी, ताप्लेजुङकोमा जन्मनुभएका मदन भण्डारीले जुन नेपालको वामपन्थी आन्दोलनमा जुन भूमिका खेल्नुभएको थियो, जुन त्यो भूमिकाको अग्रसर हुँदै उहाँ नेपाली राजनीतिमा उदाउँदै गरेको एउटा चन्द्रमाको उहाँ एउटा चाहिँ लाइटको रूपमा उदाइरहेका वामपन्थी नेताको युवा अवस्थामै 41-42 वर्षकै उमेरमा निधन हुन पुग्दा आम नागरिकमा एउटा ठुलो पीडा भएको थियो। त्यो पीडा आज हामी सानो हुँदा पनि सम्झेको थियौँ भने आज हामी फेरि सम्झिरहेका छौँ। मदन भण्डारी र जीवराज आश्रित जो नेपाल वामपन्थी आन्दोलनको नेकपा एमालेको त्यतिखेर तत्कालीन त्यहाँ महासचिव हुनुहुन्थ्यो, जुन महासचिवको भूमिका उहाँले निर्वाह गर्नुभएको थियो भने नेपालमा उहाँ संसदीय व्यवस्थामा पनि उहाँ संसद हुनुभएको थियो भने उहाँले जुन आफ्नो चाहिँ सङ्कल्प राख्नुभएको थियो कि नेपालमा जब जब जहाँ नेपाली सिद्धान्तमा कम्युनिस्टहरूको प्रतिपादित सिद्धान्तमा जब जब जसबाट चाहिँ जनताको बहुदलीय जनवादले नै मुलुकको सारा विकास गर्नेछ भन्ने जुन उहाँको एउटा सिद्धान्त थियो, त्यो अन्तर्गत त्यो सिद्धान्तले केही मात्र हद भने काम गरेको थियो र पछिल्लो चरणमा उहाँकै सिद्धान्तलाई अनुसरण गरी नेकपा एमाले पछि नेकपा सम्म बनाउन पुग्यो। जहाँ झन्डै झन्डै दुई तिहाई पुर्याइसकेपछि फेरि नेकपाभित्र फुट आयो र उहाँको मदन भण्डारीको जुन चाहिँ सिद्धान्त थियो, जो मदन भण्डारीको एउटा भिजन थियो, त्यो भिजनले काम गर्ने बेलामा नेपाल कम्युनिस्ट पार्टीका लिडरहरूले काम गर्न सकेनन्। त्यतिखेर नेकपा हुँदा यता केपी ओली र प्रचण्ड लगायत माधव नेपाल, झलनाथ खनाल लगायत चाहिँ धेरै नेताहरू एकजुट हुँदा पनि नेपालमा वामपन्थी आन्दोलनले जुन सिरामा मदन भण्डारीको विचारलाई जसरी अगाडि लान पर्ने थियो त्यो लान सकेनन्। आज दुर्भाग्य त्यसकै उल्टो भएर आज चाहिँ वामपन्थीहरू आज साइड लागेका छन् र मदन भण्डारीहरू जस्ता व्यक्तित्वहरू आज हामीले सम्झिरहेका छौँ र नेपालमा कम्युनिस्ट पार्टीका एकदम मूर्धन्य व्यक्तित्व जो नेपाली समाजले पाएको थियो र नेपाली समाजले 2050 साल जेठ 3 गते त्रिशुलीमा दासढुङ्गामा उहाँलाई हामीले गुमाउन पुग्यौँ। त्यही कुराको सम्झनामा उहाँप्रति र जीवराज आश्रित र मदन भण्डारीप्रति हामीले 33औँ वर्षको हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ र उहाँहरूको विचार र उहाँको सिद्धान्त जुन नेपालका वामपन्थीहरूले लिनुपर्ने थियो, वामपन्थीभित्र भएका फुट र उपगुट र गुटको कारणले गर्दा आज वामपन्थी आन्दोलन कमजोर भएको छ। ती नेताहरूले सोचेका र नेताहरूले लिएका विचारलाई आज हामीले अगाडि लान सकिरहेका छैनौँ। हामी अवश्य नै उहाँहरूको विचारलाई अगाडि लान सक्ने हो भने फेरि नेपालमा वामपन्थी एकता र त्यसपछि वामपन्थीहरूले फेरि मुलुकको दिशालाई अगाडि बढाउन सक्नेछन् भन्ने पनि कुरा यो घटनाबाट यो मदन भण्डारी, त्यसै गरी जीवराज आश्रित जुन स्मृति प्रतिष्ठान पनि छ, मदन भण्डारी फाउन्डेसन पनि छ र आम नेपाली कम्युनिस्टहरू र आम कम्युनिस्ट वामपन्थी र एकताहरू जति जति भए जाँदा भए पनि मदन भण्डारीको विचार सिद्धान्तलाई लिएर जाने हो भने हामीले अवश्य पनि फेरि उहाँहरूको सिद्धान्तलाई लिएर जाँदा मुलुकलाई फेरि एउटा सर्वहारा वर्गको रूपमा र नेपालको विकासको रूपमा एउटा समाजवाद र सामाजिक र कम्युनिस्टहरूको एउटा आधारभूतको रूपमा उहाँहरूलाई लिन सकिन्छ भन्ने कुरा राख्दै हामीले यी सम्मानित व्यक्तित्वहरूलाई वर्षैपछि सम्झिरहेका छौँ र उहाँका सिद्धान्तहरूलाई हामीले लिँदै अगाडि बढ्नुपर्छ भन्ने भनाइ मैले राख्न चाहेँ र आगामी दिनमा फेरि यस्तै भिडियो ल्याउने बाचा गर्दै अहिले म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते। सबैको जय होस्, सबैको कल्याण होस्। नमस्ते।